नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, निर्वाचन सम्पन्न भएको छ। प्रत्यक्षतर्फको मतगणना सम्पन्न भएको छ। मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 125 स्थानमा विजय हासिल गरेको छ। 165 निर्वाचन क्षेत्रमध्ये 125। र जुन स्थापित दलहरू छन् उनीहरू यति बेला नमज्जाले पराजय भोग्न बाध्य भएका छन्। अर्कोतर्फ समानुपातिकको मतगणनाको अन्तिम अन्तिम टुङ्गो लाग्ने अवस्था छ। यहाँनिर प्रश्न उठेको छ कि दुई तिहाईको कुरा गर्दै गर्दा दुई तिहाई अलि नपुग्ने अवस्था छ। 2074को निर्वाचन र अहिलेको निर्वाचनलाई सेम सेम तरिकाले हेर्न थालिएको छ। तर विश्लेषकहरूले भनेअनुसार अहिलेको पार्लियामेन्ट संसद हङ्क नहुने भएको छ। मात्रै 6 दल यसमा सहभागी हुँदैछन्। अब प्रश्न उठ्छ, अब बन्ने सरकार कस्तो होला? यो सरकार नयाँ दलबाट उदाएका युवा नेताहरूको सरकार बन्नेछ। तर के यो सरकार पाको अनुभवी छ त? पटक्कै छैन। अब त्यसो भए यो सरकारले गर्नुपर्छ के त? यो एउटा पाटो। अर्को पाटो, 2082 को फागुन 21 गतेको निर्वाचन पछिको मत परिणामले दिएको सन्देश र यसले परम्परागत शक्तिहरूलाई पुगेको धक्का र यो धक्काबाट अब उठ्ने प्रयास कसरी, यी सबै विषयमा आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ विश्लेषक स्तम्भकार श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु, गजब छ।
निर्वाचनपछि बसौँला भनेको थियौँ, बस्ने मौका मिल्यो।
हो,
निर्वाचन सकियो, प्रत्यक्षतर्फको गणना सकियो, बडा विचित्रको निर्वाचन देखियो यसपालि हाम्रो अनुभवमा। अब तपाईँहरू त अझै अनुभवी हुनुहुन्छ, यो निर्वाचनको परिणामलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो मेरो अनुमानभन्दा एकदमै फरक। पहिला मैले यसरी अनुमान गरेको थिएन, किनभने यो निर्वाचन प्रणाली अन्तर्गत कुनै पनि एक दलको बहुमत सम्भव छैन भन्ने धारणा राख्ने मान्छे म। तपाईँसित पनि धेरैचोटि कुरा गरेको छु र एउटा यस्तै कार्यक्रममा मैले भनेको थिएँ अगाडि, यदि बहुमत आएछ भने यो प्रणालीको आलोचना गर्न छोड्छु, यो निर्वाचन प्रणालीको आलोचना गर्न छोड्छु। मैले भनेकै हो, किनभने म त्यो मान्यतामा विश्वास गर्ने मान्छे, मतलब त्यो मान्यता मेरो आधारभूत मान्यता थियो कि यो समानुपातिक सहितको जुन फर्स्ट पास the post छ, पहिलो हुने प्रथा छ, यसले कहिले पनि स्थिरता दिँदैन।
दिँदैन।
र नेपालको इतिहासमा पछिल्लो समयमा पनि 40% एउटा दलले कटाएको भन्ने छँदै थिएन। नेपाली कङ्ग्रेसले दुई तिहाई ल्याउँदाखेरि पनि पहिला फर्स्ट पास the पोस्टमै पनि 37% ल्याएको थियो 15 सालमा, हामीले रेकर्डहरू पढ्दाखेरि। अनि 48 सालको चुनावमा पनि त्यसैको हाराहारी 36-37मै थियो। 56मा फेरि बहुमत प्राप्त गरेको थियो, फेरि 37%को हाराहारी त्यस्तै थियो। र कुनै पनि दलले 40% कटाएको भन्ने त्यस्तो खालको एउटै दलले कटाएको भन्ने थिएन।
रेकर्डै थिएन।
गठबन्धन भएका बेलामा कङ्ग्रेस यो के अरे उसले माओवादी र एमाले एकीकरण गर्ने अथवा एउटै दलकै रूपमा गयो भन्नुपर्छ, किनभने सिट त त्यही अनुसार बाँडेर एकले अर्कालाई प्रचार गरेर केपी ओलीका नाममा भएको चुनाव र अहिले बालेनका नाममा भएको चुनावलाई त्यति धेरै भिन्न त भन्न मिल्दैन परिणामको हिसाबले पनि तपाईँले हेर्नुभयो भने, र पर्सनालिटीको हिसाबले पनि योपालि बालेन्द्र शाहलाई चाहिँ प्रोजेक्ट गरिएको, त्यतिखेर केपी ओलीलाई प्रोजेक्ट गरिएको।
एमाले।
र जहिले पनि व्यक्तित्वलाई प्रोजेक्ट गरेर चुनाव गर्दाखेरि एउटा कुरा के चाहिँ देखिएको छ भने नेपालको इतिहासमा 56 सालमा किसनजीलाई प्रोजेक्ट गरेर किसनजीको नाम अगाडि सारेर आउँदा पनि काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो। र यदि समानुपातिक नहुँदो हो त प्रचण्डलाई अघि सारेर चाहिँ 64 सालमा जुन चुनाव भएको थियो संविधान सभाको, त्यसमा प्रत्यक्षमा त बहुमत थियो, समानुपातिकले गर्दा मात्रै उहाँहरूलाई पछाडि पारिदिएको हो।
त्यहाँनिर पनि बहुमत
र 74मा पनि के छ भने उसको केपी ओलीको नाम अघि सारेर केपी ओली नै प्रधानमन्त्री हुने भनेर केपी ओलीकै
भनेको अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बालेन्द्रको नाम अगाडि सारेर यो बहुमत प्राप्त गरे हो।
अब क्रोनोलोजी अफ इभेन्ट्सले त्यही देखायो भन्न खोजेको क्या मैले, मेरो अभिमतै होइन यो।
ओके ओके ओके। त्यसो भए अब यो निर्वाचन प्रणालीमा तपाईँले अघि भनिसक्नुभयो, निर्वाचन प्रणाली एकदम गलत भयो, हाम्रो यसलाई संशोधन गर्नुपर्छ, संविधानबाटै संशोधन गर्नुपर्छ।
हो,
यो भाष्यलाई अब कसरी विश्लेषण?
मैले यसमा दुई तिनवटा त्रुटि चाहिँ अझै पनि देखेको छु।
अह
मैले यसरी आलोचना गर्न छोडेँ भने मैले है के छ भने, तर दुईवटा मतपत्रबारे मेरो आरक्षण अहिले पनि छ, दुईवटा मतपत्रबारे मेरो रिजर्भेसन अहिले पनि छ।
अह अह उहुँ, उहुँ,
त्यसो भने काङ्ग्रेसको समानुपातिकले काङ्ग्रेसलाई बचाइराखेको छ, समानुपातिकले करिबन 10% रास्वपालाई घटाएको छ योपालि, अहिलेको पालि झन्डै झन्डै 10% जति घटाएको छ।
उहुँ, अह यो पालि, अहिलेको पालि। अह उहुँ,
क्यालकुलेट गरौँला, यसो हेर्दाखेरि चाहिँ समानुपातिकमा तल आएको छ, 125 165मा हो भने कहाँ पुगेको छ नि?
उहुँ, उहुँ,
165मा 125 जित्दाखेरि त नेपाली काङ्ग्रेस त 18मा छ है, नेपाली काङ्ग्रेस 18, दोस्रो दल नै 18मा छ।
उहुँ,
125 र 18को डिफरेन्स हेर्नुहोस् त। तर यता समानुपातिकले गर्दाखेरि के गरिदियो भन्दाखेरि कङ्ग्रेसले त्यसमा लाभ प्राप्त गर्यो।
सिट बढायो।
अब कङ्ग्रेसले नै फेरि समानुपातिक छोड्न मान्दैन, अर्को मतपत्र छोड्न मान्दैन भन्नुहोस् न।
उहुँ, उहुँ, उहुँ,
दुईवटा मतपत्रमा एउटै मतपत्र गरौँ भनेर अस्तिसम्म काङ्ग्रेस मान्न थालिसकेको थियो।
उहुँ,
अब के छ भने काङ्ग्रेसै मान्दैन, माओवादी नै उनी मान्दैन, माओवादी नै मान्दैन, नेकपा होइन, नेकपा नै मान्दैन, मुखमा त माओवादी नै छ है, तिनीहरूलाई चाहिँ माओवादी नै, उनीहरूलाई माओवादी नै भन्ने त्यसरी नै आइडेन्टिफाइड हुनुभएको छ उहाँहरू।
उहुँ, नेकपा मान्दैन।
नाम परिवर्तन भए पनि उहाँहरूको प्रवृत्ति यथावतै छ भन्नु पऱ्यो।
त्यसो भए यो जुन फ्याक्टर छ अहिलेको निर्वाचनमा, अहिले हामी पनि घुम्यौँ, न पोस्टर छ, न ब्यानर छ, न नाराबाजी छ, न चुनावी प्रचार प्रसारमा त्यस्तो खालको माहौल देखियो। तर पनि जुन यो परिणाम आयो नि, तपाईँ यो फ्याक्टर के फ्याक्टरले काम गर्यो? कङ्ग्रेसको परिणाम, रास्वपाको परिणाम, एमालेको परिणाम, नेकपाको परिणाम, यो कुन फ्याक्टरले काम गर्यो?
अब हामीले कुनै फर्मल उसबाट होइन, एउटा इन्फर्मल अध्ययन गऱ्यौँ क्या।
उहुँ,
अनि इन्फर्मल अध्ययन गऱ्यौँ करिबन 5 प्रदेशको, सुदूरपश्चिम, कर्णाली, बागमती, कोशी र मधेस, यो 5 प्रदेशको गऱ्यौँ।
उहुँ, उहुँ,
दुईवटा प्रदेशको पनि गरेको थियो, तर त्यसले डाटा त्यसको उसमा आएन।
उहुँ,
के भन्दाखेरि त्यो डाटालाई जसले इनुमरेट गर्नुपर्ने थियो उसमा माथि पुर्याएर भएन, त्यो भएर हामीले त्यसलाई चाहिँ अमिट गरिदियौँ, किनभने त्यसले पिक्चर दिन सकेन भनेर, कुनै पिक्चर दिएन भनेर।
उहुँ, उहुँ, उहुँ,
तथापि 5वटा प्रदेशले एउटा जुन ट्रेन्ड देखायो हामी कहाँ, म त्यो देख्दाखेरि मैले त्यो अध्ययनलाई मैले नै लिड गरेको थिएँ।
उहुँ,
यसो हेर्दाखेरि त मलाई अचम्म लाग्यो, यस्तो त नहुनु पर्ने है, यस्तो त नहुनु पर्ने, बडा अचम्भित पार्ने खालको, मतलब ल्यान्डस्लाइड आएको छ, ल्यान्डस्लाइड आएको छ क्या, कतै केही शङ्का बिना नै उनीहरूले जित्ने भन्ने आएको छ।
उहुँ। भनेको जस्तो के थियो भन्नु त? अह अह
अरे यो त भएन, यो भएन होला भन्ने लाग्यो मलाई। अब इनुमरेटरहरूको इन्क्लिनेसन पो हो कि, उनीहरूको झुकाव पो केही हो कि भन्ने पनि लाग्यो, अथवा त्यस्तै त्यस्तै खालका मान्छे मात्रै भेट भएर हो कि भन्ने पनि लाग्यो।
अह अह उहुँ, उहुँ,
अनि म फेरि आफै गएँ, एक्लै डुलेँ, फेरि त्यही आउँछ।
उहुँ, उहुँ, उहुँ,
अन्त जसलाई सोध्यो घन्टी भन्छ, जसलाई सोध्यो घन्टी भन्छ, जसलाई सोध्यो घन्टी कुन पार्टी हो भन्ने पनि थाहा छैन कतिलाई, तर घन्टी भन्छ, घन्टी भन्छ, बालेन भन्छ, घन्टी भन्छ, बालेन।
अह उहुँ,
यथार्थ त्यही हो।
उहुँ,
तपाईँहरू पनि त्यही सुन्नुभयो होला, मैले पनि त्यही सुनेँ।
उहुँ,
अब केही यस्ता क्षेत्रहरू थिए, न कसै न घन्टी थाहा थियो न केही थाहा थियो, त्यहाँ चाहिँ अब परिवारका मान्छेहरूले अरूले समुदायले जे डिसाइड गर्छन् त्यही गर्ने भन्ने पनि थिए, त्यस्तो पनि थियो है, त्यस्तो नभएको होइन।
उहुँ, थियो। अह
मधेसका कतिपय पकेटहरूमा त्यस्तो अवस्था पनि थियो र पहाडका पनि, विशेष गरेर म धादिङतिर जाँदाखेरि त्यस्ता पकेटहरू पनि देखेका थिएँ।
उहुँ,
अब समग्रमा यो परिणाम त आयो, तर यस्तै यस्तै मिल्दोजुल्दो परिणाम हामीले 74मा पनि भोगेको।
उहुँ, भोगेको हो। अह
अब मेजोरिटी जुन हुन्छ नि, बहुमत पनि यस्तो बहुमत जो चाहिँ तपाईँको थाम्नै नसकिने र अत्यन्त अत्यन्त कमजोर अपोजिसन भएको।
उहुँ,
74को इलेक्सनमा यस्तै समीक्षा गरिरहँदा, निर्वाचन परिणाम आइरहँदा, निर्वाचनको समीक्षा AP1मा गरिरहँदा मैले के भनेको थिएँ भने मैले सम्झिन्छु, मैले AP1को प्रचार गरेँ होइन अहिले।
उहुँ, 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 उहुँ,
के छ भन्दाखेरि के यो 74को इलेक्सनको बेलामा यदि पार्लियामेन्टमा अपोजिसन बलियो भएन भने, यदि संसदमा विपक्ष प्रतिपक्ष बलियो भएन भने प्रतिपक्ष पक्षभित्रै जन्मिन्छ, सत्ता पक्षमै प्रतिपक्ष जन्मिन्छ। किनभने लोकतन्त्रमा लोकतन्त्रको स्वभाव प्रतिपक्ष जन्माउने हो। त्यो भएर रास्वपा स्वयंभित्र प्रतिपक्ष जन्मिने सम्भावना छ। एक यो युनिभर्सल सिद्धान्त हो, वैश्विक सिद्धान्त, यो सार्वजनिक सिद्धान्त हो, कुनै श्रीकृष्ण अनिरुद्ध गौतमले बनाएको सिद्धान्त होइन। यो भइआएको छ जहाँ यस्तो मेजोरिटी हुन्छ जसलाई चाहिँ हामीले टाइरेनी अफ अपोजिसन पनि भन्छ, कि टाइरेनी अफ मेजोरिटी भन्छ त्यसलाई, अपोजिसन टाइरेनी अफ ऊ भन्छ, उसको अत्याचार, मेजोरिटीको अत्याचार पनि भन्छ। त्यस्तो सम्भावना पनि बढ्न सक्छ, त्यसले रिसेप्टिभिटी नहुन सक्छ, ग्रहणशीलता नहुन सक्छ र लोकतन्त्रको लागि बलियो अपोजिसन नहुनु, सुविधाजनक बहुमत हुनु राम्रो, राम्रो काम गर्न मिल्ने बहुमत हुनु राम्रो, तर यस्तो बहुमत जसमा अपोजिसन नै छैन, जहाँ चाहिँ प्रतिपक्ष नै छैन, त्यो बहुमत दीर्घकालीन रूपमा अथवा त्यस्तो खालको विशाल बहुमत जुन छ त्यो थामिन नसक्नु पनि हुनसक्छ।
दुर्भाग्य हो। भनेको अहिलेको यो निर्वाचनको परिणामले पनि स्थिरता भन्ने शब्द नेपाली राजनीतिमा आउला या नआउला?
यो जस्तो मेजोरिटी आएको छ, मलाई कसै कसैले अलिकति व्यङ्ग्यात्मक रूपमा भनी पनि रहेका थिए, सर तपाईँले त यो प्रणालीबाट बहुमत आउँदै आउँदैन भन्नुहुन्थ्यो, आयो त। अब आएको त म देखिरहेको छु, प्रत्यक्ष छ, होइन भन्न त मैले स्वीकारिसकेँ।
त्यसमा त तपाईँ स्वीकारिसक्नुभयो। अब म निर्वाचन प्रणालीका बारेमा म कुरा गर्दिनँ।
निर्वाचन प्रणालीको बारेमा त्यसरी आलोचना गर्दिनँ। अब यसका आलोचनाका पक्षहरू छन्, तर त्यो आलोचना अब त्यसरी हुँदैन जसरी मैले पहिला गर्दै थिएँ। केवल यो प्रोपोर्सनल रिप्रेजेन्टेसन र यो एफपिटिपीकै कारणले गर्दा मात्रै हो भन्न चाहिँ म भन्दिनँ। अब अरू अरू कुराहरू छन् त्यहीँभित्र पनि, जस्तै एक मतपत्र दुईवटा मतपत्रको कुरा छ, त्यो मैले भनिसकेँ।
त्यो अघि आइसक्नुभयो। भनेको अब स्थिरता भन्ने शब्दले त्यसले सार्थकता पाउँछ कि अझै पनि अघि त
अब यसमा हेर्नुहोस्, रोबर्ट ए डालले चाहिँ एकजना एकदम प्रसिद्ध पोलिटिकल साइन्टिस्ट रोबर्ट ए डाल हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने यो राजनीतिमा सबै कुरा स्ट्रक्चरको, संरचनाको, इन्स्टिट्युसन्सहरूको सबैको बारेमा पूर्वानुमान गर्न सकिन्छ, प्रेडिक्सन गर्न सकिन्छ, सबै कुरा गर्न सकिन्छ, तर मान्छेको नियतमा पस्न सकिँदैन भन्छ क्या। मोटिभ जुन छ नि, पोलिटिसियनहरूको जुन मोटिभ हुन्छ नि, भित्र के हो त्यसमा चाहिँ पस्न सकिँदैन अरे है। र भरे गएर अन्ततोगत्वा डिसाइड यो स्थिर हुने कि अस्थिर हुने भन्ने कुराको डिसिसन चाहिँ मान्छेको नियतले गर्छ। सुन्नुहोस्, अब अर्को एउटा म तपाईँलाई उदाहरण दिन्छु। कृष्णप्रसाद भट्टराईको नाम प्रस्ताव गरेर स्वयं गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गरे हो
47, 48, 56मा, 56मा।
47मा होइन 56मा, तेस्रो निर्वाचन 56मा। तर 7-8 महिनापछि गिरिजाबाबु स्वयंलाई सह्य भएन। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएर बसेको स्वयं गिरिजाबाबुलाई सह्य भएन। उहाँ माओवादी समस्या समाधान गर्न लाग्नु भएको थियो किसुनजी, फ्रान्स पुगेर आउँछु भन्नुभएको थियो, तर म एक प्रकारको त्यही बहुमतको बन्दी जस्तो हुनुभयो। उहाँकै नाममा चुनाव भएकोले गर्दाखेरि चाहिँ उहाँको नैतिक दायित्व पनि थियो, त्यो प्रधानमन्त्रीत्वलाई जोगाएर राख्नु उहाँको नैतिक दायित्व पनि थियो, तर उहाँले त्यो सक्नु भएन है। अन्ततोगत्वा उहाँको बहिर्गमन अत्यन्त अपमानजनक हुन लागेको थियो, तर त्यसलाई अलिक सम्मानजनक बनाइयो, बन्न पुग्यो उहाँको संसदको भाषणले गर्दा, उसले गर्दा। अर्को क्षेत्र दुईटा कम्युनिस्ट दलहरू एक ठाउँमा आए 74मा, अनि अब को पाइलट भने, पाइलट भने, दुईटा पाइलटले उडाएको जहाज भने है, के भनेनन्, स्वर्ग जाँदा पनि सँगै नर्क जाँदा पनि सँगै भनेनन् कि के भनेनन्, कि कुन चाहिँ शब्दावली प्रयोग गरेनन् जसले गर्दाखेरि यसमा स्थायित्व सम्भव छ भनेर मान्छेले विश्वास गरे।
74 पछिको कुरा।
हामीले पनि मानेको थियो कि अब त स्थायित्व आयो है, अब त झन्डै झन्डै 2/3 नजिकको बहुमत भएका त्यो एउटै दल थियो एक प्रकारले। किन भन्नुहुन्छ भने त्यो पनि एउटै मेनिफेस्टोमा लडेको थियो, एउटै घोषणापत्रमा, नाम मात्रै त्यो बेला चिन्ह मात्रै फरक फरक लडेका थिए। तर पछि गएर फेरि एकीकरण पनि भयो। एकीकरण गर्ने बाचाका सहित गएकाले गर्दाखेरि त्यो बेलामा जो एमाले र माओवादीका मतदाताहरू थिए उनीहरू एकत्रित भए र सँगसँगै अरूलाई पनि विश्वास लाग्यो यसले स्थिरता सम्भव छ भनेर। र त्यसका अगाडिको नाकाबन्दी इत्यादि पनि कारणहरू थिए त्यसमा। अब अहिले फेरि त्यस्तो भएको छ।
भनेको दुई फ्याक्टर तपाईँले जुन कुरा 56 को कुरा निकाल्नुभयो, 74 को कुरा निकाल्नुभयो, भनेको अहिले ठ्याक्कै परिवेश त्यस्तै छ। भनेको तपाईँले भन्नुभयो बालेन फ्याक्टरले काम गर्यो रास्वपालाई बहुमत ल्याउनलाई, र
56मा किसनजी फ्याक्टरले काम गर्यो,
56मा किसुनजी फ्याक्टरले काम,
74मा केपी ओली फ्याक्टरले काम गर्यो, अहिले बालेन फ्याक्टरले काम गर्यो।
ओली फ्याक्टरले काम गर्यो। अब यो तपाईँले भनेको 56 को इतिहास, 74 को इतिहास, 79 पछि भएको यो मध्यावधिको पछिको रिजल्टको इतिहास ठ्याक्कै दोहोरिन्छ भन्ने हो? इतिहास दोहोरिन्छ?
मैले त्यसो भन्न खोजेकै होइन। अब मनोविज्ञानमा, फेरि म मनोविज्ञानमा तपाईँलाई लान्छु। मनोविज्ञानमा रिपिटेसन कम्पल्सन भन्ने हुन्छ एउटा टर्म मनोविज्ञानमा, साइकोलोजीमा रिपिटेसन कम्पल्सन।
मनोविज्ञानमा Compulsion, okay.
तिमिल्सिनाजी किन हो भनेदेखि उहाँले आफू हुनुको प्रवृत्तिलाई रिपिट गरिरहनुहुन्छ। उहाँको भोजनको आफ्नै किसिमको टेस्ट छ, उहाँको एउटा ट्रेन्ड छ, त्यही छ।
ट्रेन छ, ट्रेन छ, टेस्ट छ।
उहाँ प्राय प्राय घरमा एउटै समयमा पुग्नुहुन्छ, घरबाट एउटै समयमा निस्किनुहुन्छ प्राय, धेरैजसो खाना उहाँले प्राय एकै समयमा खानुहुन्छ, किनभने त्यो रिपिटेसन कम्पल्सन हो है, रिपिटेसन कम्पल्सन हो। त्यस्तै देशको पनि एउटा रिपिटेसनको कम्पल्सन छ। हाम्रो देशमा के छ भन्दाखेरि यहाँ चाहिँ के छ भने 15 सालमा एउटा संविधान आयो, त्यो संविधानले चित्त बुझेन मान्छेलाई हरण गरेर 19 सालमा अर्को संविधान आयो, अनि त्यस फेरि 47 सालमा अर्को संविधान आयो, पञ्चायत व्यवस्थापछि फेरि अर्को संविधान आयो 65-63 को आन्दोलनपछि 72 सालमा है। रिपिट भइरहेछ मिस्टेकहरू, 10-10 वर्ष 15-15 वर्षमा परिवर्तनको मन नपर्ने फाल्ने, जबकि अमेरिकामा करिबन 240 वर्ष अगाडि लेखिएको संविधान त्यही संविधान चलिराखेको छ।
अझै त्यही संविधानले काम गरिरहेछ।
27वटा संशोधन भएको छन्, 7वटा धारा छन्, एउटा चाहिँ प्रस्तावना छ, त्यसले काम चलिरहेछ उनीहरूको। भारतमा पनि के भने सन् 50मा जारी गरेको संविधान अहिलेसम्म छँदैछ, चलिरहेको।
अहिलेसम्म संशोधन भएको छन्, संविधान त्यही नै छ।
संशोधन भएको 130-32 संशोधन गरेको छ, तर त्यही संविधान छ। संविधान बदल्नुपर्छ कसैले भनेको छैनन्, भएन कसैले भनेको छैनन्, त्यही अन्तर्गत काम गरिरहेछन्। हाम्रो स्वभाव के छ, भएन अब गरिहाल्ने, डाङडुङ पारिहाल्ने, हटाइहाल्ने, यो पनि हटाउने त्यो पनि हटाउने, यो पनि बिगार्ने त्यो पनि बिगार्ने, बनाउने कहिले भने बिगारेर मात्रै बनाउने, बन्न सक्ने सम्भावना भएका जति पनि आधारहरू छन् तिनलाई भत्काउने अनि फेरि बनाउने, अनि नबनिसक्ने फेरि भत्काउने अनि फेरि बनाउने। कसै कसैको स्वभाव हुन्छ नि त्यस्तो, कसै कसैले घर त्यसरी बनाइराखेका हुन्छ नि, बनिसकेका हुँदैन, भत्काउँछ फेरि बनाउँछ, भत्काउँछ फेरि बनाउँछ, त्यो घर कहिले बन्दैन। हामी कहाँ त्यो स्वभाव छ। र कुनै पनि बहुमत प्राप्त सरकारले अहिलेसम्म, बहुमत प्राप्त दलको सरकारले 2/3 हुँदाखेरि पनि 1/3 के अरे सामान्य बहुमत हुँदा पनि कहिल्यै पनि पुरा कार्यकाल पुरा गरेका छैन। के भन्नुहुन्छ?
भनेको विगतलाई हेरेर वर्तमान पनि त्यही हुनेछ भन्ने हो। कम्पल्सन, तपाईँले जुन कम्पल्सन शब्द युज गर्
त्यस्तो न रिपिटेटिभ कम्पल्सन, त्यसबाट चाहिँ निस्किनु पर्यो, त्यसबाट फुत्किनु पर्यो।
भनेको यो दल अब फुत्किन सक्ला त? तपाईँले जुन कम्पल्सनको कुरा गर्नुभयो होइन,
मैले यो तपाईँलाई, मैले हेर्नुहोस्, म यसमा चाहिँ सही हुन चाहन्न क्या।
राजनीति त यही हो नेपालको राजनीति।
यो के छ भने नि हुन्छ यस्तो होस् भनेर मैले कामना गरेकै होइन। मैले गरेको त के हो भन्नुहुन्छ भने हाम्रो स्वभाव यस्तो छ, हाम्रो कल्चर छ, हाम्रो संस्कार यस्तो छ।
कल्चर जुन बस्यो, पोलिटिक्स कल्चर।
यसमा सम्पूर्णमा तपाईँ पर्नुहुन्छ, म पर्छु, सबै छौँ। कसैमा पनि हामीमा त्यो किसिमको स्थिरताप्रतिको प्रतिबद्धता छैन। भोलि हामीलाई चित्त नबुझ्न साथै आफैभित्रका कुराहरू सार्वजनिक गर्दै हिँड्ने हाम्रो बानी छ, त्यसले फेरि सच्याउन गाह्रो पर्छ। कतिपय कुरा यस्ता हुन्छन् जो घरैभित्र गर्नुपर्छ। एकैछिन म नेपाली कङ्ग्रेसको कुरा गर्नुहोस्। नेपाली कङ्ग्रेसमा यो सब उथल पुथल भयो, तपाईँले र मैले पनि कुरा गरेका छौँ, विभिन्न मिडियामा मैले पनि भनेको छु कि होइन यसो गर्नु हुँदैन थियो। यिनीहरूले एउटा उच्चस्तरीय निर्वाचन सञ्चालन समिति बनाएर त्यसको संयोजक तोकेर चुनावमा जानु पर्थ्यो। अहिले कार्य समिति इत्यादिलाई, त्यति बेलाको कार्य समिति इत्यादिलाई निलम्बन गरिदिएर सम्पूर्ण अभिभारा चाहिँ त्यस्तो किसिमको समितिलाई को संयोजनमा दिनु पर्थ्यो भनेको हो। तर उहाँहरूले त्यो गर्नु भएन, घर झगडा लिएर चुनावमा जानुभयो, झगडालाई जसले परिणाम यो दियो।
जसले परिणाम यो दियो।
म त के भन्छु भने यसमा दुइटै दल एमाले यो परिणाम प्राप्त गर्नुमा पनि अहिलेको जुन दुर्दशाग्रस्त परिणाम, लज्जास्पद परिणाम र काङ्ग्रेसले यो लज्जास्पद परिणाम गर्नुको तात्पर्य के भने चुनावको मुखमा विभाजनकारी कामहरू गर्नु। त्यसमा शेरबहादुर देउवा, विशेष महाधिवेशन, नियमित महाधिवेशन, शेखर कोइराला सबै दोषी छन्, सबै दोषी छन्। उनीहरू त सिनियर, उनीहरूले सम्हालेर लान सक्नु पर्थ्यो, सम्झाएर बुझाएर लान सक्नु पर्थ्यो। सिनियरको कर्तव्य त्यो पनि त हो नि। सिनियर हो मात्रै भनेर त हुँदैन। परिवारको सिनियर नै तपाईँको त्यसमा चाहिँ झगडिया भएपछि कस्तो हुन्छ भन्नु।
त्यसो भए रूपान्तरणको जुन नारा आयो र रूपान्तरणले जुन प्रश्रय पायो, यसरी बुझौँ न, भनेको वैकल्पिक रूपमा उदाएको शक्ति यत्रो लगभग दशकौंको जुन विरासत छ, एकै झट्कामा यो परिस्थिति होला भन्ने कसैले आकलन गरेका थियो र सर?
यस्तो थियो। हेर्नुहोस्, अब दुई तिनवटा घटनाहरूलाई मान्छेहरूले यसलाई आधार बनाए ट्रिगर गर्यो जस्तो लाग्छ मलाई। ट्रिगर गर्यो त्यो 23 गतेको घटनालाई ट्रिगर गर्यो।
त्यो भने
23 गतेको जुन घटना भयो त्यसमा जुन किशोर किशोरीहरू मारिए, त्यो किशोर किशोरीहरू मारिएको कुरा सम्पूर्ण आक्षेप चाहिँ तत्कालीन सरकारलाई लाग्यो र वास्तवमा हो पनि, त्यो सरकारको जिम्मेवारी पनि हो। अनि अर्को एउटा कुरा यो लाभांश उनीहरूले प्राप्त गर्नुको, अहिलेको रास्वपाले प्राप्त गर्नुको पछाडि केपी ओलीले कहिल्यै पनि स्वीकारै नगर्नु, कहिले पनि त्यो जुन दुर्दशा जुन घटना भयो 23 गते जुन घटना भयो, 24 गतेको घटना र 23 गतेको घटनालाई म चाहिँ फरक एङ्गलबाट हेर्छु।
जुन घटना भयो
त्यसले ट्रिगर गर्यो 24 गतेलाई, तर त्यो 24 गतेको घटनामा 23 गतेका जुन प्रदर्शनकारी छन्, स्वभाव जुन छन्, जसले गरेका थियो शान्तिपूर्ण ढङ्गले, तिनीहरूको सहभागिता मलाई लाग्छ न्यूनतम छ, अधिकतम सहभागिता उनीहरूको होइन।
होइन,
अनि त्यसले ट्रिगर गर्यो यसलाई।
24 गतेलाई भनेको त्यसलाई स्वीकार्यता नहुँदाखेरिको परिणाम अहिले भोग्या हो त त्यसो भए?
त्यसले 24 गते ओहो अलिकति काङ्ग्रेसको पर्फर्मेन्स किन अलिकति थोरै देखियो भने कर्णालीमा राम्रै देखियो, सुदूरपश्चिममा राम्रै देखियो, पूर्वी जिल्लाहरूमा पनि, पूर्वी पहाडका जिल्लामा पनि खासै त्यस्तो खालको भएन, जहाँ एक इलामबाट पनि आयो नि त, धेरै अगाडि गुमाइसकेको सिट चाहिँ तपाईँको इलामबाट आयो, पाँचथरबाट आयो, पाँचथरबाट त लामो समयदेखि आएकै थिएन, तेह्रथुमबाट आयो है। तराईमा चाहिँ एक प्रकारले के छ भन्दा एउटा लहर नै गयो है। त्यसको त्यो
त्यसो भए सत्तामा रहँदै गर्दा भदौ 23कै बेसले चाहिँ यो परिणाम ल्याएको हो भनौँ त?
त्यतिले मात्रै होइन, त्यतिले मात्रै होइन। तपाईँले अघि पनि भन्दै गर्नुभएको थियो रविको बारेमा कस्तो खालको समीक्षा गर्ने भन्ने कुरामा पनि दलहरू धेरै ठाउँमा चुके जस्तो लाग्छ मलाई, कसरी ट्रिट गर्ने भन्ने कुरामा होइन।
कुन कुन ठाउँमा चुके
उसलाई मुद्दा लगाउने, उसलाई थुन्ने, यो गर्ने त्यो गर्ने, मुद्दा त लाग्छ नै स्वाभाविक हो, तर थुनेरै पूर्वपक्षको गर्ने हो कि अथवा एउटा संसद सदस्य छ, संसद सदस्य भएको मान्छेलाई बाहिर राखेर गर्दा पनि हुन्थ्यो कि, त्यो पनि हुन्थ्यो कि, अनि आक्षेप लागिसकेपछि मुद्दा त चलाउनु पर्ला।
लाग्छ?
तर त्यो एउटा चाहिँ के छ भने सिभिल ल र क्रिमिनल ल भन्ने हुन्छ नि त, सबै कुरामा क्रिमिनल ल मात्रै लगाइदिने हो कि सिभिल ल पनि त्यसमा एप्लाइड हुन्छ कि है। रकम कलम जुन छ तपाईँको र मेरो लेनदेन छ भने मैले तपाईँलाई केही दिएको छु पैसा है, अनि तपाईँले मलाई दिनु भएन भने त्यो मलाई लाग्छ क्रिमिनल ल अन्तर्गत आउँदैन होला, आउँछ?
आउँदैन, लेनदेनको विषय भयो।
त्यो लेनदेनको विषय हो। अनि त्यसमा गर्नु पर्थ्यो कि I don't know है, मलाई त्यो के छ भन्दाखेरि म त्यति धेरै त्यसमा डिटेलमा जान चाहन्न।
त्यसो भए यी स्थापित दलहरूको जुन विरासत अहिले भत्कियो नि सर, जुन भत्किने ट्रेन्ड छ नि, यो ट्रेन्ड कहाँबाट सुरुवात भयो र यसरी भत्कियो भन्नुहोस् त सर मलाई। त्यसो भए तपाईँले बालेनको कुरा गर्नुभयो, रविको कुरा गर्नुभयो, अरू दलहरूको कुरा गर्नुभएको छ, रूपान्तरणको कुरा गर्नुभएको छ, एमालेको कुरा गर्नुभयो, त्यो एकदमै लज्जास्पदकै हार जस्तो देखियो। यो कहाँनिरबाट टर्निङ पोइन्ट आयो?
त्यसो 23को घटनाभन्दा अगाडि नै मैले एउटा अध्ययन गरेको थिएँ देशभरि, त्यो कुरा गरेको छु तपाईँसँग। मैले तिनजना मान्छेको नाम लिन्थेँ क्या, जहाँ पनि जुनसुकै ठाउँमा र एक दुईवटा आर्टिकल पनि मैले लेखेको छु त्यस विषयमा। केपी शर्मा ओली, शेरबहादुर देउवा,
प्रचण्ड।
प्रचण्डबाट मुक्ति कहिले पाइन्छ भन्थे क्या। यिनीहरूको जुन म्युजिकल चेयर छ नि सत्तामा, प्रधानमन्त्रीत्वमा, योबाट मुक्ति कसरी पाइन्छ भन्थे। त्यो हरेक ठाउँमा सोधेको छ। त्यो झापाको दुवागढीदेखि लिएर सुदूरपश्चिमको अमरगढीसम्म मान्छेले अरू अरू प्रश्नको जवाब दिँदै गर्दाखेरि, अरू अरू प्रश्नको उत्तर दिँदै गर्दाखेरि, अरू अरू जिज्ञासा, मेरा जिज्ञासाहरूलाई शान्त पार्दै गर्दा यो प्रश्न प्रति प्रश्न हमेसा गरिएको थियो। यो यहीँ यो एउटा चाबेलमा यो चिया पसल छ है, गणेश स्थानको छेउमा, त्यहाँ धेरै युवाहरू भेला हुन्छन्। र एक दिन म पनि त्यहाँ चिया खान गएको थिएँ, एक दुईजना साथी, अनि त्यहाँबाट के भन्यो भने मलाई चिन्दा रहेछन्, यस्तै तपाईँहरूसित कुरा गरेकोले गर्दा, उसले गर्दा होला सञ्चार माध्यमहरूमा चिनिया रहेछ, अनि सरसित यसो कुरा गर्न मिल्छ भनेर मिल्छ भन्यो। अनि पहिलो प्रश्न नै के थियो भने यो तिनजनाबाट मुक्ति कहिले पाइन्छ, प्रधानमन्त्रीको जुन म्युजिकल चेयर चलेको छ यिनीहरूबाट कहिले मुक्ति पाइन्छ भन्ने साधारणभन्दा साधारण मान्छे, शिक्षितभन्दा शिक्षित मान्छे, साधारणभन्दा साधारण मान्छे, साक्षर निरक्षर सबैमा यो प्रश्न थियो त्यसभन्दा अगाडिको।
प्रश्न गर्यो है। भनेको यो 23 भन्दा अगाडिको कुरा, जुन 79 पछिको जो विचित्र संसार देखियो पोलिटिक्समा, सत्तामा, त्यहाँनिरबाट यो प्रश्न आयो।
हो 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 कहिलेबाट आयो? विशेष गरेर सघन रूपमा हुँदै आयो भने जब गठबन्धन बन्यो केपी ओली र शेरबहादुर देउवाको जब गठबन्धन बन्यो र दुई तिहाई फेरि भयो, परस्परमा चुनाव लडेकाहरू जोडिएर दुई तिहाई बनाए। के भन्यो भनेदेखि त्यसमा 7वटा मुद्दा थिए। 7वटा मुद्दामा सबैभन्दा महत्त्वपूर्ण मुद्दा दोस्रो मुद्दा थियो। त्यो दोस्रो मुद्दा चाहिँ संविधान संशोधनको मुद्दा थियो।
2081 असार 17 गतेको रातिको।
हो, राइट। यो चाहिँ के छ भने असार 15 का बेलाको कुरो हो त्यो है। त्यो यहाँ सरकार बन्दाखेरि म सम्भवतः दाङमा एउटा संवाद सकेर उता गइरहेको थिएँ नेपालगञ्जतिर, र दाङमा संवाद सकेपछि तपाईँ त संविधान संशोधनबारे नै अध्ययन गर्दै हिँड्नु भएको छ, तर संविधान संशोधन गर्ने भनेर गठबन्धन बन्यो नि भन्नुभयो मलाई एकजना मित्रले, दाङको एकजना मित्रले। ओ त्यो त बडो राम्रो भयो नि त, संविधान संशोधन गर्न भनेको हो भने त संविधान संशोधनका जुन मुद्दाहरू छन् त्यो मुद्दाहरू पर्गेल्न नै म त हिँडेको थिएँ, अध्ययन गर्न हिँडेको थिएँ। त्यो अध्ययन गरिसकेको छु मैले, त्यसको रिजल्ट पनि छ। अब के छ भने संविधान संशोधनको कुरा अगाडि आएछ, त्यो आयो भने त्यो कुरा पनि सार्वजनिक गर्दै जानुपर्छ। अब के गर्नुभयो त उहाँहरूले भने संविधान संशोधनको बारेमा के गर्दै गर्नुभयो।
गर्दै गर्नु भएन।
एउटा कार्यदल बनाउने भनेर काङ्ग्रेसले प्रस्ताव पारित गर्यो, त्यो कार्यदल पनि बनेन, केही पनि बनेन। अनि तत्कालीन प्रधानमन्त्री सर्वश्री खड्गप्रसाद शर्मा ओलीलाई कसैले सोध्यो कि संविधान संशोधनको प्रक्रिया कहिले प्रारम्भ गर्ने भन्दा उहाँले के भन्नुभयो, 2087 सालमा गर्ने भन्नुभयो।
भन्नुभयो।
तपाईँले पनि सुन्नुभयो होला नि त्यो। अनि त्यत्रो मजाक हुन्छ भनेको, त्यसरी मजाक गर्न मिल्छ? जुन कुरालाई जस्टिफाई गर्नको लागि चाहिँ उहाँहरूले गठबन्धन बनाउनु भएको थियो, उहाँको गठबन्धनलाई जुन कुराले जस्टिफाई गरेको थियो, औचित्य त्यही कुरामा उहाँहरूले मजाक गरेर 87 भन्दिने हो, 84मा चुनाव हुँदै 87 भन्दिने, गजब छ वा।
त्यही कुरामा
अनि त्यहाँभन्दा जनताको अभिमतलाई, अभिमत दिने जनतालाई, मत दिने जनतालाई हेप्नुको है कुनै हद हुन्छ?
चाहिने भन्दा बढी ह्याप्पी हो होइन त।
जनता हेपिए, मतदाता हेपिए, मतलब मतदाता जसले चाहिँ जो जनता हुन् उनीहरू हेपिए, शासकहरूबाट जनता हेपिए, त्यो हेपिएको बदला हो
ओ, लोकतन्त्रमा त नराम्ररी चखाउने रहेछ नि त।
अरे 77 सालमा, सन् 77मा इन्दिरा गान्धी,
तर अहिले तपाईँलाई मैले यहीँनिर रोकेँ है सर। हाम्रा यो कोर एरिया छ, यो ठाउँमा यति मत छ, यति आउँछ भनेर जुन गणना हुन्थ्यो नि सर, यो गणना अहिले यसरी फेल किन खायो सर? भनेका मेरा कार्यकर्ता यति छन्।
कोही कार्यकर्ता कसैका रहेनन्। हेर्नुहोस्, तपाईँको एउटा कुरा के छ भने कोही कसैका कार्यकर्ता रहेनन्, कसैको घर सग्लो रहेन। एकैछिन मैले भन्न खोजेको कि घरमा त ल सल्लाह गरेर फलानालाई मत दिउँ भन्ने थियो। कोही प्रतिबद्ध मतदाताहरू छन्, जसै मतलब काङ्ग्रेसका मतदाता, एमालेका मतदाता एक दुईजना जो घरका छन्, तर घरको जुन जुनियर सदस्य छ जति पनि छ र मोस्ट सिनियर सदस्य जो मान्छे 75-80 वर्षको छ र 18देखि लिएर 35 वर्षको मान्छे छ, 18देखि 35 वर्षको मान्छेको करिबन 70%ले यसपालि घन्टीलाई भोट हाल्छु भनेको छ। मसँग त्यसको तथ्याङ्क छ।
भनेको मेरो कोर एरिया गयो अहिले यसपालि, मेरो यो एरिया, मेरो यति मतदाता मेरो मुठीमा छन् भन्ने जुन त्यो शासन र शासकको व्यवहार थियो।
अब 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 कहाँ थियो मत भनेदेखि हेर्नुहोस् तपाईँको कहाँ चाहिँ मत उनीहरूको इन्ट्याक्ट थियो भन्दाखेरि 40देखि त्यो 35 र 40को उसलाई चाहिँ अलिकति अनडिसाइडेड भन्छु। 40देखि 70को मान्छे कता कता अडेर बसेका थिए, केही प्रतिशत मान्छे, सबै होइन। तर 18देखि 35को मान्छे जुन सबैभन्दा बढी आजको डेमोग्राफीमा सबभन्दा बढी स्ट्रेङ्थ भएको छ हो, त्यसको चाहिँ 70%ले घन्टीमा भोट हाल्छौँ भनेकै थिए, यिनीहरूलाई चखाउँछौँ भनेकै थिए, यिनीहरूसँग बदला लिन्छौँ भनेकै थिए।
घन्टीमा भोट हाल्यो। त्यो कुरा चाहिँ
यो भोट हेर्नुहोस्, रिजेक्सन अङ्ग्रेजीमा भन्छ नि, रिजेक्सन र रिभेन्ज है, अङ्ग्रेजीमा रिजेक्सन अस्वीकार र बदला प्रतिशोधको भोट हो।
तर यो कुरा चाहिँ स्थापित दलहरूले किन थाहा पाएनन्
कि उनीहरू उही पुरानै उसमा थिए, त्यो भएर कसरी थाहा पाउनु, कसरी थाहा पाउनु? रिसर्च गर्नु छैन, अध्ययन गर्नु छैन, मान्छेका कुरा सुन्नु छैन, कहाँबाट त्यसो थाहा पाउनु यार?
भनेको
तपाईँ एक्सेसै छैन, एक्सेसै छैन। म अध्येता हुँ, हामी जस्ता 10-8 जना अरू पनि अध्येता छन्, सयौँ अध्येताहरू छन्, ती अध्येताहरूको यिनीहरूसम्म पहुँचै छैन। पहुँच भनेको चाटुकारहरूको मात्रै छैन, कहाँबाट हुन्छ त? कसले थाहा पाउँछ? तपाईँले
भनेको सराउन्डिङका मान्छेले गर्दाखेरि वित्यास भयो होइन त यिनीहरू।
हो, तपाईँलाई एउटा कुरा के भन्छु भने नि सुन्नुहोस् है, गजबको कुरा के हुन्छ भने हामी पनि तपाईँ हामी पनि एकै थरी मान्छेका कुरा सुनेका सुने सुनेका सुने गऱ्यौँ भने कस्ता हुन्छ मान्छेले त। हेर्नुहोस्, इमानुएल क्यान्टले भनेको छ के छ भने मान्छेले कहाँबाट सिक्छ भन्दा हाम्रा सेन्सेसहरूबाट सिक्छ क्या, हाम्रा इन्द्रियहरूबाट सिक्छ, इन्द्रियबाट ज्ञान लिन्छ। क ख ग घ म मुखले बोल्न जान्दछ, सुनेर कान सुनेर बोल्न सिक्या हुन्छ, सुनेर बोल्न सिक्या हुन्छ नि, देखेर चिन्न सिक्या हुन्छ नि। यो सबै कुरा सेन्सेसहरूबाट, त्यसबाट अन्डरस्ट्यान्डिङ बन्छ, त्यसबाट समझदारी बन्छ, बुझाइ बन्छ, त्यो बुझाइबाट रिजनिङ बन्छ, रिजनिङ पछि विजडम बन्छ है। यो एउटा प्रकार हो अनि
त्यो प्रोसेस हो, त्यो चाहिँ प्रोसेस हो, प्रकार प्रोसेस हो।
यो प्रोसेस हो एउटा। अनि तपाईँ सुन्न चाहिँ अर्कै मात्रै त्यही मात्रै सुन्नु मात्रै, देख्न तिनै मान्छे मात्रै देख्नुहुन्छ वर्षौँदेखि। एकैछिन पात्र एउटा छ एक्स भन्ने पात्र छ, अनि अर्को वाइ भन्ने पात्र छ। एक्स भन्ने पात्रले वाइ मात्रै हेर्छ, वाइ मात्रै देख्छ, वाइ मात्रै देख्छ, वाइ मात्रै सुन्छ, अनि उसको बोली के हुन्छ? त्यही त हुन्छ नि।
तर यहीँनिर मैले
होइन, हामी नेपाली भाषा किन बोलिरह? नेपाली भाषा सुनेर बोलेर त हो होइन। हामी अङ्ग्रेजी भाषा सुनेका हुन्थ्यौँ सुरुदेखि नै भने अङ्ग्रेजी नै बोल्थ्यौँ होला, हिन्दी भाषा सुन्थ्यौँ भने हिन्दी नै बोल्थ्यौँ होला।
त्यसो भए जुन पक्कै पनि त्यो रूपान्तरणको विषय र हामी युवाहरूलाई सम्बोधन गरिराखेका छौँ भन्ने विषयले फेल खायो। त्यसो भए स्थापित
कहाँ उहाँहरूले सम्बोधन गर्नुभयो यार? कसरी सम्बोधन गर्नुभयो? कहिले सम्बोधन गर्नुभयो? कस्तो किसिमको तपाईँको उनीहरूसँग
एमाले विशेष महाधिवेशन गर्यो, 11औं महाधिवेशन गर्यो, अर्ली महाधिवेशन। यतातिर त झन् बुढापाकालाई हटाएर युवा आयो कङ्ग्रेसमा, यतातिर फेरि नेकपामा माथि बुढा भए पनि तल पुरै युवा मात्रै लगाएछौँ भने।
त्यो पनि गलत नेरेटिभ हो। हेर्नुहोस्, अब एउटा कुरा के छ भने म एउटा बुढो र युवाको कुरा गर्छु, यसमा के छ भने यो पनि गलत नेरेटिभ हो। हरेक मान्छे बुढा हुन्छन्, सबै मान्छे बुढो हुन्छ। त्यो बुढो मान्छे भन्दैमा बुढो भयो भन्दैमा त्याज्य होइन, तर रोल फरक हुनुपर्छ क्या, भूमिका फरक हुनुपर्छ क्या। जब एउटा रिपोर्टर, जब एउटा तन्नेरी रिपोर्टर चाहिँ पत्रकारिताको तन्नेरी रिपोर्टर 20-25 वर्षदेखि चाहिँ रिपोर्ट गर्दै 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 गएको छ, 50 कटेपछि पनि रिपोर्टिङमै कुद्नु हुँदैन क्या एकैछिन।
उसले अलिकति शान्त भएर बसेर त्यसलाई विश्लेषण गर्न थाल्नुपर्छ, त्यसलाई गर्न थाल्नुपर्छ। र जो मान्छे दौडादौड गर्न सक्छ, जो मान्छेमा शारीरिक चाहिँ यो छ, क्षमता छ, हो त्यसलाई अगाडि सार्नुपर्छ।
क्षमता छ,
त्यही हो, रोल चाहिँ फरक हुन्छ।
त्यही हो रूपान्तरण त त्यही त हो
अब दुईजना मान्छेले हात समातेर हिँडिरहेको छ, म लिड गर्छु देशलाई भनेको त भएन यार, भएन।
भनेको खोज्यो जनताले, अब तिमीहरू सक्दैनौ है।
यो जुन फेरि यसको लागि चाहिँ एउटा अपमानजनक नेरेटिभ तयार गरिरहेको छ नि, बुढा युवा भनेर, अब यो पनि गलत हो, यो गलत हो। के छ भने जसको शरीरमा शक्ति छ त्यसले लिड गर्नुपर्छ, जसको सेन्सेसहरू अहिले पनि एकदमै स्वस्थ छ त्यसले लिड गर्नुपर्छ। त्यो मान्छे प्रकृतिले नै मान्छेलाई हेर्नुहोस् तपाईँको 80 वर्ष पछाडि 75 वर्ष पछाडि दिँदैन, प्रकृतिले दिँदैन क्या। प्रकृतिले नदिने कुरामा जबरजस्ती गर्नु हुँदैन एकैछिन।
यो त नराम्रो भित्तामा पुग्ने गरी दिनुभयो त तपाईँले त। त्यसमध्येको त केही पात्रहरू छन् त अब संसदमा आउने भए, केही त अब राजनीतिक सकियो होइन। अब
अनि स्वमूल्याङ्कनको कुरा हो कि यो। कसैले भन्छ नैतिक जिम्मेवारी लिनुपर्छ, म पनि भन्छु नैतिक जिम्मेवारी लिनुपर्छ, तर फलाना मान्छेले नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने कुरा बोध चाहिँ फलानाले नै गर्ने हो क्या, उसैले गर्ने हो।
त्यसो भए पुराना स्थापित दलहरूको नेतृत्व सबै पराजित भएको बेलामा एउटा नेतृत्व विजयी भएको छ।
को ए प्रचण्ड
मैले भन्न खोजेको नेकपाका संयोजक प्रचण्ड। अन्य नेताहरूको हारलाई हामी कसरी विश्लेषण गरौँ? प्रचण्डले जित्नु, अरू नेताहरू हार्नु।
होइन, उहाँ जित्ने ठाउँमा पनि जानुभएको थियो एउटा, उहाँलाई त्यो प्राय मानिसहरूको कमेन्ट त्यही हो कि उहाँ जित्ने ठाउँमा जानुभएको थियो, जितेर आउनुभयो, राम्रै गर्नुभयो, ठिकै।
भनेको उहाँले समय परिस्थितिको मूल्याङ्कन गरेर त्यहाँ गएको हो कि अरू चाहिँ अरू पनि त गएका थिए?
उहाँ एउटा अब होइन उहाँ त 32 सिटले पनि प्रधानमन्त्री भइराख्नु भयो नि त कुनै कुनै बेलामा। अब एकैछिन तपाईँले यसलाई लाइटर भेनमा भनेको हुँदाखेरि म त्यसलाई त्यति त्यो नराम्रो मान्दिनँ। किन नराम्रो मान्दिनँ भने एउटा गार्जियन पनि हुनु पऱ्यो, सबैको गार्जियन एउटा अलिकति वयोवृद्ध पाका मान्छे। अब भोलि गएर चाहिँ तपाईँको सभामुख चाहिन्छ, एउटा पहिलो बैठकमा त सभामुख चाहिन्छ, उहाँभन्दा पाको कोही छ? यो
अरू पनि छन्, समानुपातिकबाट आउने सांसदहरू
ए समानुपातिकबाट आउँछ।
छन्, उनीहरू छन्। अब त्यसो भए अबको संसद तपाईँले कस्तो देख्नुहुन्छ सर? यो संसद जुन अहिले विजयी भएका छन् भनेको स्थापित दलहरू, अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी, यी सबै हेर्दाखेरि हामीले त हङ पार्लियामेन्ट हुन्छ भनेका थियौँ, त्यो हङ पार्लियामेन्ट पनि नहुने भयो। तर यो संसदको त्यो तपाईँको पिक्चर कस्तो देखिराख्नु भएको छ?
मैले चाहिँ पिक्चर चाहिँ अब यसो हेर्दाखेरि त एकदम भरिभराउ पिक्चर देखियो।
अह
सत्ता पक्ष जुन ट्रेजरी भन्छ अङ्ग्रेजीमा, सत्ता पक्ष अत्यन्त बलियो देखियो, प्रतिपक्ष निन्याउरो देखियो।
अह अह
सबै प्रतिपक्ष जोड्दाखेरि पनि निकै निन्याउरो हुने भयो र प्रमुख प्रतिपक्षले नेता को बनाउँछ भन्ने पनि भयो, किनभने प्रमुख प्रतिपक्षको नेता नै स्वयं चुनाव हारेका छन्।
अह हार्या छ।
त्यस कारणले गर्दा कस्तो हुन्छ प्रमुख प्रतिपक्षको भूमिका र अलिकति पोसिबल हामीले चिनेका जानेका मान्छेहरू आउँछन् होला भनेका मान्छे आएका छैनन्। त्यस कारणले गर्दाखेरि प्रतिपक्षको स्वर झिनो हुन्छ, मसिनो हुन्छ। मलाई डर चाहिँ त्यही लाग्छ, किनभने यदि सदनभित्र सशक्त प्रतिपक्षको स्वर भएन भने प्रतिपक्ष सशक्त त्यो सडकमा आउँछ क्या। हेर्नुहोस्, अब अर्को एउटा कुरा भन्छु, एउटा तपाईँ र मैले कुरा पनि गरे हो है, 79को चुनावपछि यो दुई वर्ष, त्यहाँभन्दा अगाडि पनि विशेष गरेर, तर 2 वर्ष 79 र अहिलेको 3 वर्षको अवधि, यो जुन अवधि छ, यो अवधि भनेको बडो गजबको अवधि थियो। अपोजिसन नभएको, प्रतिपक्ष थिएन।
थिएन,
काङ्ग्रेस र माओवादीले गठबन्धन गरेर चुनावमा गए, त्यस्तो गर्नु हुँदैन भन्ने मध्येमा म थिएँ, तपाईँसित पनि कुरा गरिरहेको छु, तर गरिहाले उनीहरूले निकै ठुलो सङ्ख्यामा विजय पनि हासिल गरे।
चुनाव लडे।
त्यसैले गर्दा काङ्ग्रेस ठुलो दल भयो भनेर हामीलाई व्यङ्ग्य पनि गरे कि तपाईँहरूले हुनु हुँदैन भनिराख्नु भएको थियो। हेर्नुहोस्, गठबन्धन गरेकोले गर्दा हामी ठुलो दल भयौँ भने गठबन्धन सठबन्धन त त्यस्तो त केही पनि नचाहिँदो रहेछ, कहिलेकाहीँ गठबन्धन चाहिँदो रहेछ। अहिले पनि गठबन्धनको कुरा गर्ने हो भने यो बालेन्द्र र रविको गठबन्धन हो भन्ने पनि छन्, त्यो हो पनि एक प्रकारले, किनभने लास्ट टावरमै आउनुभएको उहाँ बालेन्द्र।
रवि
तथापि के भयो भने तर रिजल्ट आएको भोलिपल्टै, परिणाम आएको भोलिपल्टै चाहिँ के छ भन्दा गठबन्धन तोडियो।
तोड्यो,
चुनाव पूर्वको गठबन्धन तोडियो र अर्को गठबन्धन बन्यो र त्यो गठबन्धनमा एउटा गजबको कुरा छ, आज सबैभन्दा ठुलो दल बनेको,
विपक्षमा बस्न पर्यो।
आज सबभन्दा ठुलो दल बनेको, झन्डै 2/3 पुगेको दल रास्वपा, जसले नो not again भनेर चुनावमा गएको थियो, ऊ पनि सरकारमा गयो है।
गयो।
नो not again जसका लागि भनेको थियो उनीहरूकै सरकारमा गयो, गृहमन्त्री पनि भयो, उपप्रधानमन्त्री पनि भए है। अब अहिले भन्छन् कतिपयले त्यो प्रश्न नगर्नु भन्छन् है, त्यो भएको त हो नि। तपाईँले केपी ओलीको आलोचना गरिरहँदा यो यस्तो अवस्था उहाँहरूले जित्नुभयो अर्को कुरा हो, तर जुन हामीले 3 वर्षभित्रै एउटा चुनाव गर्नु पर्यो, 3 वर्षभित्रै स्थायित्व आएन, यत्रा दुर्घटनाहरू भए, यत्तिका मानिस क्षति बिहोर्नु पर्यो, राष्ट्रले सबैभन्दा जीवनको क्षति बिहोर्नु पर्यो, जीवज्यानको क्षति बिहोर्नु पर्यो, धनको क्षति बिहोर्नु पर्यो।
क्षति बेहोर्न पर्यो।
अब इकोनोमी के हुन्छ, अर्थतन्त्र के हुन्छ, अर्थव्यवस्थाको के गति हुन्छ भन्ने कुरा नै अनुमानभन्दा बाहिर छ अहिले। कसरी यसलाई चाहिँ ट्र्याकमा ल्याउँछन् त्यो नै चिन्ताको विषय छ। आश्वासनहरू यति ठुला ठुला आश्वासनहरू छन्। तपाईँलाई एउटा कुरा गजबको कुरा भनौँ कि जुन यो पालिको जुन यो परिवर्तन छ, यो परिवर्तनमा दुईवटा कुराको भयङ्कर ठुलो भूमिका छ। मलाई एउटा साथीले भने यो कुरा फेरि मैले नै उब्जाएको कुरा होइन, डिडी अरे क्या, डिजिटल डायस्पोरा
के भनेको थियो? हो।
होइन, जुन डिजिटल यो र डायस्पोरा, बाहिरका जुन बाहिर बसेका चाहिँ हाम्रा उहरू छन् उनीहरूले यहाँ धेरै प्रेसर गरेर पनि हो डिजिटल र डायस्पोरा। डिजिटल भनेको इभन यो सोसल मिडिया वगेरा वगेरा इत्यादि, अनि एआई पनि अझ प्रयोग भएको छ। धेरै कुराले गर्दाखेरि चाहिँ के छ भने अब यो पुराना दलहरूले त्यति प्रयोग गर्न जानेनन् हेर्नुहोस्, त्यसलाई पुराना दल भनिन्छ, स्थापित दलहरू, उनीहरू यसमा अभ्यस्त पनि थिएन। अब यिनीहरूले एउटा नयाँ कला सिके, नयाँ एजका मान्छे।
होइन, एउटा नेताले भन्नुभयो कि हामी सबै नोकिया मोबाइल लिएर हिँड्यौँ, उनीहरू आइफोन लिएर हिँडे, हामी नोकियाका आइफोनका अगाडि नोकिया चाहिँ बर्बाद भयो।
हो ठिक हो, तर त्यो मात्रै चाहिँ होइन कारण, त्यो मात्रै कारण होइन। त्यो मात्रै यदि कारण हुन्थ्यो भने, त्यो मात्रै यदि कारण हुन्थ्यो भने यो त आइफोन, नोकिया इत्यादि भन्ने त फेरि 64 सालको चुनावमा त त्यस्तो थिएन नि।
थिएन भनेको यहाँ अहिलेको निर्वाचनमा सिद्धान्त विचारले काम गर्यो कि एजेन्डाले काम गर्यो कि केले काम गर्यो?
के छ भने 15 सालको चुनावमा नेपाली कङ्ग्रेसले 2/3 बहुमत हासिल गर्यो, त्यो चाहिँ नोकिया फोन बोकेर अथवा ऊ फोन, यस्तोको त कल्पनाभन्दा बाहिर थियो नि सबै। त्यस्तो हुँदैन। माहौल बन्नका लागि यो कम्युनिकेसनको माध्यम हो। कम्युनिकेसनको माध्यम हो, कुनै कम्युनिकेसनको माध्यमले, कुनै सञ्चारका माध्यमले छिटोभन्दा छिटो पुर्याइदिन्छ। ठिक छ, यसमा कमी कमजोरी त्रुटि यसबाट भएका हुन सक्छन्, तर के छ भने यसले मात्रै माहौल बनाएको चाहिँ होइन, यो एउटा सहायक हो। सबै कुरामा यो कुरा सहायक हो। सबैभन्दा कुरा, सबभन्दा ठुलो, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो समयमा यो लोकतन्त्र हो र लोकतन्त्रको स्वभाव हुन्छ प्रतिपक्ष बस्नुपर्छ, प्रतिपक्ष बलियो हुनुपर्छ र प्रतिपक्षले बोलेको, प्रतिपक्षले जनताको वाणी बोल्नुपर्छ,
ओके,
प्रतिपक्षले मतदाताको वाणी बोल्नुपर्छ। र प्रतिपक्ष जब सत्तापक्ष बन्न खोज्छ, हरेक प्रतिपक्ष जब सत्तापक्ष बन्न खोज्छ, त्यस पछाडि त्यो लोकतन्त्रमा विद्रोह अवश्यम्भावी छ, भयो त्यही।
भयो त्यही। त्यसो भए तपाईँले अहिलेको निर्वाचनमा देखेको मेन सकारात्मक पक्ष, म यसभन्दा अगाडि तपाईँसँग कुरा गरेका थिएँ, भनेको पहाडको ठिटो भलै पराजित भयो, त्यहाँ गएर प्रतिस्पर्धा गर्यो होइन, तराईको ठिटो उता गएर प्रतिस्पर्धा गर्यो। तपाईँले देखेको सकारात्मक सन्देश, समाजको सकारात्मक सन्देश के हो?
एउटा मेसेज नेपाली समाजले के दियो भने त्यो काठमाडौँ महानगरको चुनावमा पनि दिएको थियो, के भने अहिले पहाडी समुदायको बाहुल्य भएको झापाको निर्वाचन क्षेत्र 5 मा महोत्तरीमा जन्मेका, काठमाडौँका मेयर भएका, महोत्तरीमै जन्मेका होलान् है, काठमाडौँमा जन्मेका भए पनि मूल त्यहीँको मूल भएका, मूल महोत्तरी मूल भएका, त्यो मान्छेलाई पहाडी समुदायले सहज रूपमा स्वीकारेन मात्रै होइन, स्वीकारेको मात्रै होइन, एकदमै भव्य स्वागत गर्यो है, भव्य स्वागत गर्यो, पुरस्कृत गर्यो, भव्य स्वागत गर्यो।
मूल महोत्तरी मूल
यो एउटा सकारात्मक पक्ष हो। यसले जुन मधेसका मान्छेहरूमा गुनासो थियो, नेरेटिभ थियो, एउटा भाष्य थियो कि यी पहाडी समुदायका मान्छे भनेका चाहिँ शासकहरू हुन्, हामी चाहिँ शासित हौँ भन्ने प्ल्याङ्कमा राजनीति चलिरहेको थियो। त्यो दोकान चाहिँ बन्द भयो, त्यो दोकान बन्द भयो।
दोकान बन्द भयो है।
तब एउटा दोकान, आधा दोकान त यो काठमाडौँ महानगरले बन्द गरिसकेको थियो। त्यस पछाडि बिचमा अर्को चुनाव भएको थिएन, त्यो भएर त्यसको परीक्षण हुन पाएको थिएन।
तर अहिले पूर्ण रूपमा बन्द गर्यो।
अब यो चुनावले त्यो दोकानलाई बन्द गरिदियो। क्षेत्रीयताको त्यो जुन दोकान थियो अथवा जातीयताको जुन दोकान थियो, इथनिसिटीको जुन दोकान, त्यो दोकान बन्द भयो। एक सुन्नुहोस्, अर्को के दोकान बन्द भयो भने अझ मलाई लाग्छ यो जुन कुलमान पनि आएर केही एउटा राम्रो पोजिसन प्राप्त गरेको भए त्यो इथनिसिटीवाला जुन जातीयतावाला छ त्यो पनि दोकान पनि बन्द हुन्थ्यो, त्यो पनि क्लियर हुन्थ्यो।
त्यो पनि क्लियर हुन्थ्यो।
अर्को दोकान चाहिँ के छ भन्दाखेरि अर्को कुरा यहाँ भएको नकारात्मक चाहिँ सकारात्मक कुराहरू, नकारात्मक कुरा चाहिँ पहाडको एउटा केटो, थापाथरको पहाडको एउटा केटो नेपाली काङ्ग्रेसको सभापति भएको विशेष महाधिवेशनद्वारा उसले एउटा रिस्क लिएको थियो सर्लाही 4मा चुनाव गर्न, एकदम कोर मधेसमा गएर चुनाव लड्न चाहिँ रिस्क लिएको थियो। ऊ चुनाव हार्नु चाहिँ सकारात्मक होइन।
होइन है। ओके,
जति सकारात्मक मैले त्यो झापाको मैले माने, तपाईँसित मेरो कुरा भएको थियो, यो दुईटाले एउटा टेस्ट केस दिन्छ कि कहाँ उदारता बढी छ।
झापाको कुरा गर्नुभयो
यो निर्वाचनले एउटा कुरा के चाहिँ देखायो भने, पहाडी समुदायमा उदारता त
रहेछ है।
रहेछ। म खुसी भएँ यो देखेर।
तर त्यो उदारतामा जुन त्यो विरासत छ नि, भङ्ग हुनुको पछाडि किन के आयो होला त्यस्तो?
कुन
क्षेत्र नम्बर 5 झापा।
अनि अहिले कुरा के छ भने एकैछिन तेह्रथुमका चाहिँ केपी ओलीलाई अस्वीकार गरेर महोत्तरीका मधेसी समुदायको त खस आर्यलाई अस्वीकार गरेर यता चाहिँ मधेसी समुदायको मान्छेलाई स्वीकार गर्नु भनेको लडतरो कुरा त होइन त। त्यो के छ भने पहाडी समुदायको बाहुल्य भएको ठाउँमा त्यो सानोतिनो सन्देश होइन। हेर्नुहोस्, त्यसलाई तपाईँले प्याराडाइम सिफ्ट भन्छ क्या, यसलाई बिम्ब प्रतिस्थापन भएको छ। पहाडी समुदायको मनमा एउटा कुरा के भन्छ, मैले प्रशंसा किन गरेको भने बिम्ब प्रतिस्थापन हुँदै गएको छ। कुनै बेलामा हेर्नुहोस्, एउटा मधेसको मान्छेले पहाडमा आएर चुनाव लड्न पनि कल्पना गर्दैन थियो। पहाडी मान्छे पहिला पहिला मधेसमा चुनाव लड्थे, तर आज पहाडी मान्छे मधेसबाट जितेर आउनु अत्यन्त मुस्किल छ। त्यस्तो भएको छ। यो सन्देश यो सुनिराख्नु मान्छेले के छ भन्दाखेरि जुन उदारता अहिले
झापा 5 मा देखियो।
झापा 5मा देखियो अथवा काठमाडौँ महानगरमा देखिएको थियो, त्यो उदारताको आवश्यकता अब मधेसमा पनि छ।
ओके, बडा मिठो। अब त्यसो भए झापाको त यो कुरा भयो, एमाले किन हार्यो? अब सर्टकटको प्रश्न गर्छु मैले, एमाले किन हार्यो?
अनि एमाले दुई तिनवटा कारणले गर्दा हार्यो। एउटा कुरा के छ भने उहाँहरूले जुन महाधिवेशन गर्नुभएको थियो त्यो महाधिवेशन अत्यन्त अनुदार महाधिवेशन थियो र त्यो महाधिवेशनको जुन क्लेश छ, त्यसमा जन्मेको द्वेष छ, त्यो निर्वाचनमा परिणत भयो।
ओके, त्यसो भए मधेसमा आउँ। मधेसमा क्षेत्रीय दलहरू जो विगतदेखि स्थापित थिए ती व्यक्तिहरू किन हारे?
यति ठेकेदारीलाई अस्वीकार गर्यो कि यो निर्वाचनले अर्को काम पनि के गरिरहेको छ भने जुन हामी ठेकेदार हौँ, यसको यति छौँ, हामीसँग मसिया हौँ, हामी यो हौँ, हामीले नै उद्धार गर्नुपर्छ भन्ने जुन भाव थियो त्यसलाई अस्वीकार गर्यो, सिन्डिकेट तोड्यो।
मसिया आउँ, सिन्डिकेट तोड्यो होइन त?
नेपाल एउटै हो भन्ने कुरा चाहिँ तपाईँको के छ भने एक प्रकारले दिन चाहिँ खोजे, तर त्यहाँनिर एउटा त्यही एउटा चुक भएको छ, एउटा चुक भएको छ मधेसमा सरलाई।
त्यसो भए सर्लाही 4 चुक भएको, अन्त कहीँ चुक छैन होइन त? त्यसो भए अर्को एउटा बडा इन्ट्रेस्टिङको छ कि
मैले कुनै स्नेह उसमा मैले कम्पेरेटिभ गरेँ है, फेरि मान्छेले यो त्यहाँ फलानु मान्छे अथवा अमरेश जित्दाखेरि तपाईँलाई दुःखी भयो, त्यो भयो, त्यो के होइन। मेरो भनाइ के हो भन्दाखेरि
जित्नु पर्थ्यो
ऊ मधेसको कुनै क्षेत्रमा गएर भए पनि जित्नु पर्थ्यो, कुनै क्षेत्रमा सर्लाही 4 अथवा जुनसुकै 4 भए पनि अनि उसको लागि एउटा क्षेत्र सुरक्षित गरिदिएको भए राम्रै हुन्थ्यो मधेसमा।
भनेको त्यहाँ उम्मेदवार तगडा पर्दाखेरि त्यो समस्या आयो,
त्यहाँ
सुरक्षित भएर त गयो होला नि फेरि।
त्यो अर्को पाटो हो।
अब यो यतातिर म विश्लेषण गरिनँ। अब अर्को बडा इन्ट्रेस्टिङको कुरा छ कि हामीले जानेदेखि भक्तपुर क्षेत्र नम्बर 1 नेपाल मजदुर किसानको गढ हो, संसार जहाँ हल्लियोस् त्यहाँ चाहिँ कसैले हल्लाउन सक्दैन भनेर दलहरू त्यहाँ जान पनि डराउँथे। तर त्यसको परिणामलाई तपाईँले कसरी हेर्नु भएको छ अहिले?
अब म एउटा कुनै बेला यस्तो थियो, एउटा प्रान्त छ भारतमा, त्यसको नाम पश्चिम बङ्गाल हो। त्यो कम्युनिस्टहरूको गढ, लाल किल्ला, त्यो किल्ला कहिले भत्किँदैन भन्थे। आज एउटा पनि कम्युनिस्टले त्यहाँ चुनाव जित्दैन, आज एउटा पनि कम्युनिस्टले त्यहाँ चुनाव जित्दैन।
भनेको त्यो त छ नि त, भनेको
एउटा किल्ला थियो भक्तपुर है, अब अरू किल्ला पनि भत्किँदै गए, त्यो भत्किने क्रममा त्यो पनि भत्कियो। यो चाहिँ एक प्रकारले साँच्चै भन्नुहुन्छ भने यो कता कता यो एन्टी कम्युनिस्ट मुभ हो कि कम्युनिस्टहरूको रेटोरिक धेरै भयो। अब सर्वहारा बुर्जुवावाला जुन चाहिँ नि नेरेटिभ छ त्यो अब अति भयो, त्यो सबले केही गर्ने रहेनछ।
एन्टी कम्युनिस्ट भन्दै गर्दाखेरि यो आन्तरिक कारणले भयो कि बाह्य कारण पनि यसमा देख्नुहुन्छ तपाईँ?
बाह्यबाट त संसारै मुक्त छैन अहिले,
भनेपछि यहाँ पनि अछुतो छैन कतै
कसैले पनि अछुतो छ भन्न मिल्दैन। कसरी
एन्टी कम्युनिस्ट मुभमेन्टले चाहिँ
जित्यो त?
जित्यो है।
सेकेन्डमा काङ्ग्रेस आयो, फर्स्टमा रास्वपा आयो।
तर एउटा कुरा, 64 र यहाँसम्म आउँदाखेरि नयाँ शक्तिको उदय किन हुन्छ र नयाँ शक्ति किन छिटै ओह्रालो झर्छन्,
त्यो तिनै गल्ती गर्दै जान्छन्,
जुन अघि हामी भनिराखेका छौँ?
तिनै गल्ती गर्दै जान्छन्। त्यो गल्ती
भनेको जुन तपाईँले 56 को कुरा गर्नुभयो, जुन तपाईँले 74 को कुरा गर्नुभयो, यिनै गल्तीका कारण चाहिँ
हो। अनि मधेसवादी शक्तिहरू नयाँ थिए, गर्दा गर्दै अहिले मेटियो उनीहरूको है। अब थारूको एउटा नागरिक उन्मुक्ति थियो, त्यो पनि मेटियो, मधेसवादी दलहरू मेटिए, कम्युनिस्टहरू एक प्रकारले अत्यन्तै लोएस्ट उसमा पुगे। अब यो अहिले रास्वपा काङ्ग्रेसको किन अहिलेसम्म पनि एउटा वेस्टर्न काङ्ग्रेस हो,
भनेको डेमोक्रेट र लेफ्टिस्ट जुन छन् त्यसमा अहिले डेमोक्रेटले जितेको हो। त्यसो भए जुन देख्नुहुन्छ तपाईँ त्यो बाहुल्यता बढी भयो।
डेमोक्रेटहरूको उपस्थिति मतलब अब त्यसो
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई के
यसो छ, यसो राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले अहिले मैले एकदम डेमोक्रेटिक भनेर ट्याग त हाल्दिनँ, ट्याग त लगाइहाल्दिनँ, तर एउटा कुरा के छ भने त्यसमा सम्भावना, किनभने उसले कम्युनिजम त बोकेको छैन, उसले कम्युनिजम बोकेको छैन, कम्युनिस्ट हौँ भनेको छैन, अथवा के छ भन्दाखेरि उसको सैद्धान्तिक धार नै अहिलेसम्म स्पष्ट छैन।
बोकेका छैन भनेको कम्युनिस्टमय बन्न थालेको देश अहिले डेमोक्रेट प्रजातन्त्र प्रेमीमय बन्न खोज्या हो।
अब म तपाईँलाई एउटा अर्को गजबको कुरा भन्छु, यसमा कतिको समय छ हामीसँग है।
छैन, एकदमै कम छ। म अलि लास्ट एउटा प्रश्न गर्नु छ।
अब के छ भने वेस्ट बेङ्गलमा के भयो, वेस्ट बेङ्गलको कुरा गर्दैछु, कम्युनिस्टहरूको बेस्टन थियो, कम्युनिस्टहरूको एकदम गढ, कम्युनिस्टहरूको किल्ला। त्यहाँ के भयो भन्दाखेरि इन्डियन नेसनल कङ्ग्रेसबाट फुटेको एउटा पार्टी तृणमूल कङ्ग्रेस, ममता ब्यानर्जी पहिला कङ्ग्रेसमै हो, फुटेर तृणमूल कङ्ग्रेस बनाइन्। तृणमूल कङ्ग्रेस बनाइसकेपछि विशेष गरेर सोनिया गान्धीको आगमनलाई उनले रुचाइनन्, त्यो सडक छुट्टिएर आएर बेङ्गलमा राजनीति गर्न थालिन्। गर्दा गर्दै उसको लडाइँ कम्युनिस्टसित थियो, कम्युनिस्टसितको लडाइँ थियो, कम्युनिस्टसितको लडाइँ गर्दा गर्दै गर्दा गर्दै कम्युनिस्ट कसरी सापा त्यहाँ बीजेपी आयो क्या। अहिले चाहिँ तपाईँको के छ भने त्यहाँ कम्युनिस्टसँग लडाइँ छैन।
छैन,
अब के छ भने दुवै, एउटा अलिकति कन्जर्भेटिभ, एउटा अलिकति लिबरल, दुईवटा पोलिटिकल पार्टीका बिचमा चाहिँ प्रतिस्पर्धा भइराखेको छ।
प्रतिस्पर्धा छ।
कतै नेपालमा पनि भोलि त्यही हुन त गइरहेको होइन एकैछिन है।
ओके।
यदि रास्वपाले एउटा सैद्धान्तिक सेप लियो भने है, रास्वपाले यदि लोकतान्त्रिक दलको, लोकतान्त्रिक पार्टीको अथवा लोकतान्त्रिक सिद्धान्तको उसमा चाहिँ आफूलाई त्यो स्पेसमा आफूलाई फिट गर्न सक्यो भने यसको आचरणले पनि निर्धारण गर्छ। भोलि यो अहिलेको रेटोरिकल कुराले ह्वा हा who who गरेर भन्छ नि उसले केपी ओलीले, हो त्यस्तो होइन। तर के छ भने सिरियसली गम्भीरतापूर्वक यसमा पनि इन्टेलेक्चुअलहरूको, बौद्धिकहरूको, प्राज्ञिकहरूको राम्रो संलग्नता भएर त्यस्तै किसिमको सैद्धान्तिक धारा स्पष्ट गरेर गयो भनेदेखि र यता किनभने नेपाली कङ्ग्रेसलाई भन्नु चाहिँ सैद्धान्तिक धारमा अस्पष्टता छ भन्न मिल्दैन, उसको स्पष्टता छ। ऊ त्यसका मान्छे विचलित हुन्छन् तर त्यसको चाहिँ सैद्धान्तिक धार चाहिँ विचलित हुँदैन
हुँदैन।
उसको, किनभने उसको केन्द्रीय भाव चाहिँ लोकतन्त्र हो। त्यसलाई कसैले पहिला पहिला प्रजातन्त्र भन्थे, तर प्रजातन्त्र केन्द्रीय भाव हो। अब अरू समाजवाद यो त्यो भनेर जोडिएर आएका हुन् अरू विषयहरू, तर उसको केन्द्रीय भाव चाहिँ लोकतन्त्र हो। अब यसको पनि केन्द्रीय भाव यदि लोकतन्त्र भएर गयो भने दुईवटा लोकतान्त्रिक दलका बिचमा एउटा अलि उदार, एउटा अलिकति कन्जर्भेटिभ भएर दुईटाका बिचमा प्रतिस्पर्धा हुँदै जान सक्छ, त्यहाँनिर आउन सक्छ।
भनेको त्यहाँनिर आउन सक्छ। अब त्यसो भए अब यो सरकार जुन अब
हिजो जुन कम्युनिस्ट र काङ्ग्रेस भन्ने थियो नि त, त्यो त अब बिस्तारै कम्युनिस्ट र काङ्ग्रेस बिच प्रतिस्पर्धा नभएर कम्युनिस्टहरू काङ्ग्रेस कसको एलाइ भएर जान्छ, आफैमा उभिन्छ कि?
त्यो चाहिँ नहुनेवाला छ।
अब गजबको प्रश्न तपाईँले के गर्नुभयो भने काङ्ग्रेस आफ्नै क्षमता र आफ्नै गोडामा उभिन्छ कि होइन, कम्युनिस्टहरूको सहारा लिएर अझै अघि बढ्न खोज्छ। एक जे रहिसकेका कम्युनिस्टहरू छन् उनीहरूलाई पनि एकत्रित गरेर उनीहरूको सहारा दुईतिर लिएर हिँड्न खोज्छ कि आफ्नै उभिन्छ र आफ्नै सामर्थ्यमा उभिन्छ।
ऊ सिङ्गल जान।
एक है। र रास्वपा अर्को चुनावमा यहाँभन्दा बढ्ने त ठाउँ छैन, अर्को चुनावमा अलिकति घटेर है, अब आउने चुनावमा अब के भने दुईटा चुनाव आउँदैछन्,
प्रदेश सभाको स्थानीय प्रदेश सभा।
स्थानीय चुनाव आउँदैछ अनि त्यहाँबाट प्रदेश सभाको चुनाव आउँदैछ। एकैचोटि गरे पनि जे गरे पनि दुईटा चुनावहरू आउँदैछन्, दुईटा चुनाव हुँदैछन्। त्यो दुईटा चुनावमा अब रास्वपाको 2 वर्ष पछाडि, 1-1.5 वर्ष 2 वर्ष पछाडि यो देखिन्छ सबै है। अनि त्यहाँबाट प्रदेशको चुनावमा उसको स्ट्रेङ्थ के हुन्छ? प्रदेशमा यदि सबै प्रदेशमा जितेर आयो कङ्ग्रेसले अथवा 5वटा प्रदेशमा जितेर आयो भने त धेरै चाहिँ तपाईँ उसको मोरल स्ट्यान्डिङ, उसको के छ भने नैतिक बल त बढेर जान्छ नि त।
भनेको अब यिनी स्थापित दलहरूले उठ्ने प्रयासहरू गर्नुपर्छ के भन्नुहोस् त?
अब म तपाईँलाई एउटा कुरा है यसमा आयो, अब यो सटिक दुई तिनवटा कुरा के भन्छु भने भन्न छुटेका कुरा छन्, भन्दा भन्दै भन्न छुटेका, किनभने अघि त मैले स्पष्टीकरण पनि दिनु थियो क्या है सुरुमा, अनि भन्दा भन्दै भन्न छुटेका कुरा के छन् भनेदेखि दलहरूको संरचना, विशेष गरेर नेपाली कङ्ग्रेस अथवा अरू दलहरूको संरचना, अहिले त रास्वपा त्यो चरणमा प्रवेशै गरेको छैन, त्यो भएर उसको कुरा नगरौँ।
सठिकमा है, एकदम सठिक।
यति भड्डा हुनु हुँदैन क्या। केन्द्रीय कार्य समिति भनेको छ सैकडौँ छन् क्या। केन्द्रीय कार्य समिति के को सैकडौँ? तपाईँ हामी यहाँ कुनै संवाद गर्न बसेका छौँ भने यहाँ 10 जना संवाद गर्न थाल्यो भने के हुन्छ?
त्यो त बिग्रिहाल्छ नि।
त्यो बिग्री हो। त्यस्तै तपाईँको कार्य समिति हो क्या, काम गर्ने समिति हो, एक्जिक्युटिभ हो क्या, सेन्ट्रल एक्जिक्युटिभ कमिटी हो नि त, CWC।
हो, त्यति बनाउन ए धेरै न धेरै बनाएछ,
यहाँ अनि के गर्छ तपाईँको 54 दिनसम्म केन्द्रीय कार्य समितिको बैठक बसेपछि थाहा छ तपाईँलाई, लगभग 2 महिना भन्नुहोस्, 2 महिना चुनाव अगाडि केन्द्रीय कार्य समितिको बैठक बस्छ, लगभग 2 महिना।
थाहा छ।
अनि त्यसले के निर्णय गर्छ, त्यसले चुनावको सामना के गर्छ, त्यहाँ बाजाबाज गर्छन्, कुटाकुट गर्छन्, आफै झम्टा झम्टी गर्छन्, अनि त्यो सन्देश मतदाता कहाँ जान्छ कि जाँदैन? जाँदैन।
गयो त,
अनि क्वाइटली डिसिसन गर्नुपर्ने कुरामा अब दुनियाँभरका छरपष्ट गरिसकेपछि ठिक्क चुनावको मुखमा, फेरि चुनाव सकिएपछि भए एउटा कुरा हुन्थ्यो, चुनावको मुखमा त्यसो गर्यो।
छरपष्ट गरिसकेपछि त बिग्रिगयो नि। भनेको यी सुध्रिएला, अब सुध्रिएला, एक शब्दमा भन्नुहोस् न।
हजुर, हेर्नु, सुध्रेलान् भन्ने कुरा भएन कि एउटा कुरा भन्छ के भने के हो यसमा आएको छ, सुध्रेलान् नसुध्रे सकिन्छन्,
यस्तै अझै झन् सकिन्छ न।
नसुध्रे सुध्रिनु उनीहरूको हक र हितमा छ,
ओके, त्यसो भए
सुध्रिनु उनीहरूको हक र हितमा छ। नसुध्रिए हामीलाई नयाँ दलहरू प्राप्त हुन्छन्। के भयो?
ओके, त्यो बडा विचित्रको। त्यसो भए अन्त्यमा एउटा प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदैछ, यो सरकारको चुनौती तपाईँ के देख्नुहुन्छ? यो सरकार कसरी अगाडि बढ्नुपर्छ?
यो सरकारको सबभन्दा ठुलो चुनौती हिजो गरेका बाचाको कार्यान्वयन है। धेरै मान्छे विदेशमा नेपालमा अब जब पाइन्छ भनेर पर्खेर बसेका छन् एक।
एक
अब तिनीहरूलाई कुन ढङ्गले शान्त पार्ने एक, किनभने यहाँ तत्काल मगाउँदाखेरि उनीहरूलाई यहाँ ल्याउँदाखेरि जब छैन, त्यसले यो सरकारलाई नै अस्थिर बनाउँछ त्यो उसले है।
जब छैन।
त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ, ल्याएर व्यवस्थापन गर्नुहुन्छ भने ओके, केही छैन। अर्को कुरा, हिजो चुनाव प्रचार अथवा विभिन्न पदमा बस्दा अन्तर्राष्ट्रिय सम्बन्धलाई जुन ढङ्गले उहाँहरूले चाहिँ हेर्नु भएको छ, भारतलाई हेर्ने दृष्टिकोण, चाइनालाई हेर्ने दृष्टिकोण, अमेरिकालाई हेर्ने दृष्टिकोण, त्यसमा ट्विट पनि भएका छन्, राइट? हुनेवाला प्रधानमन्त्रीले ट्विट पनि गर्नुभएको छ। अब त्यो भनेको अन्तर्राष्ट्रिय सम्बन्धबारे संवेदनशील नहुनु हो।
त्यसो भए यो सरकारले असंलग्न परराष्ट्र नीति लागू गर्ला कि आफूलाई फाइदा हुने नीति लागू गर्ला?
हामीले असंलग्न परराष्ट्र नीतिले नेपाललाई फाइदा हुन्छ भनेर मानेका हौँ
त्यो त बाइपास भइसक्यो, अब छैन।
है। अब सुन्नुहोस्, अब एउटा कुरा के छ भने कसरी जान्छ भन्ने कुरामा उसले सङ्केत त दिइसकेका छ, सङ्केत त दिइसकेका छ। अब हामीलाई महत्त्वपूर्ण कुरा के हो भने भारतसित हाम्रो सम्बन्ध कस्तो हुन्छ पहिलो प्राथमिकता, त्यस पछाडि चीनसित हाम्रो कस्तो सम्बन्ध हुन्छ, हामी चीन र भारतको बिचमा सन्तुलन कायम गरेर कति अघि बढ्न सक्छौँ, त्यो हाम्रो हितमा छ। यदि चीन र भारतको बिचमा हामीले सन्तुलन कायम गर्न सकेनौँ भने के हुन्छ भने जे अहिले आरोप लागिराखेको छ, त्यसको पुष्टिको बारेमा कुरा नगरौँ। यहाँ चाहिँ संयुक्त राज्य अमेरिकाको प्रभाव बढेर गयो भनेको छ, त्यो प्रभाव चाहिँ त्यसको लागि त खाली स्पेस हुन्छ है। महत्त्वपूर्ण कुरा के हो भने यो सरकारले गर्नुपर्ने कुरा भारत र चीन बिचमा कतै पनि नढल्किकन सन्तुलित नीति अवलम्बन गर्न सक्नुपर्छ। त्यसो भयो भने नेपाल सुरक्षित हुन्छ।
धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक स्तम्भकार श्रीकृष्ण अनिरुद्ध गौतम। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।